नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो यस लोकसेवा न्यू जेनेरेसन युट्युब च्यानलमा। सधैँका जस्तै हामीहरूले यहाँहरू समक्ष लोकसेवा आयोगले लिने विभिन्न तहका विभिन्न परीक्षाहरूको चाहिँ सन्दर्भमा रहेर केही सन्दर्भ सामग्रीहरू यहाँहरू समक्ष पस्किने गर्दै गरेका छौँ। र आज पनि हामीहरूले चाहिँ लोकसेवा आयोगले लिने नेपाल विद्युत प्राधिकरणको तह 4 र 5 प्राविधिक र अप्राविधिक दुवै तहको लागि सामान्य परीक्षाको सम्पूर्ण सामान्य परीक्षाको लागि चाहिँ महत्त्वपूर्ण केही 30 प्रश्न उत्तरहरू लिएर यहाँहरू समक्ष उपस्थिति भइसकेका छौँ। र यहाँभन्दा पहिलेका भिडियोहरू हजुरहरूलाई कस्तो लागेर आएको छ, जस्तो लाग्छन् त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यो भिडियो नेपाल विद्युत प्राधिकरणको तह 3 देखि प्राविधिक तथा अप्राविधिक साथै तह 8 9 सम्मको लागि पनि प्रथम पत्रको लागि चाहिँ महत्त्वपूर्ण हुनेछ। र यो भिडियो चाहिँ विशेष गरी चाहिँ नेपाल विद्युत प्राधिकरणको तह 4 र 5 अप्राविधिक विशेष बनाएको र काम चाहिँ सम्पूर्ण तहको लागि लाग्नेछ। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाइदिन नबिर्सनुहोला। भिडियोलाई चाहिँ सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर आफूलाई चाहिँ उपयोगी लागेको अथवा भिडियो कस्तो लागेको छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। र हजुरहरूले दिएको कमेन्टको आधारमा चाहिँ हामीहरूले अर्को भिडियो बनाउन हामीलाई चाहिँ प्रोत्साहन मिल्नेछ। भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छु। मैले चाहिँ सरसर्ती प्रश्न भनिदिँदै जानेछु, प्रश्न उत्तर भनिदिँदै जानेछु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? नेपालको पहिलो जलविद्युत आयोजना ए उत्तर चन्द्रज्योति, बी खिम्ती खोला जलविद्युत आयोजना, त्यसै गरेर सी भोटेकोशी जलविद्युत आयोजना र डी माईखोला जलविद्युत आयोजना। र यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको छ चन्द्रज्योति जलविद्युत आयोजना। त्यसै गरेर प्रश्न नम्बर 2, नेपालको निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? नेपालको सबैभन्दा ठुलो निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना अप्सन ए खिम्ती खोला जलविद्युत आयोजना, अप्सन बी सोलु खोला जलविद्युत आयोजना, अप्सन सी चिमिले जलविद्युत आयोजना र अप्सन डी इन्द्रावती तेस्रो। र यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको सोलु खोला जलविद्युत आयोजना। त्यसै गरेर प्रश्न नम्बर 3, बिजुली अड्डाको नाम परिवर्तन गरी विद्युत कोअपरेसन कहिले राखियो? बिजुली अड्डाको नाम परिवर्तन गरेर विद्युत कोअपरेसन नाम चाहिँ कहिले राखियो भनेको छ। अप्सन नम्बर ए विक्रम सम्वत 2019 साल भाद्र 21, अप्सन नम्बर बी विक्रम सम्वत 2021 भाद्र 20 र विक्रम सम्वत 2021 भाद्र 5 र अप्सन नम्बर डी विक्रम सम्वत 2019 भाद्र 1 गते। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी विक्रम सम्वत 2019 भाद्र 1 गते। त्यसै गरेर प्रश्न नम्बर 4, सेतो कोइला भनेर केलाई चिनिन्छ? सेतो कोइला भनेर अप्सन ए जलविद्युत, अप्सन बी बायो ऊर्जा, अप्सन सी डिजिटल प्लान्ट र अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर एमा रहेको जलविद्युतलाई चाहिँ सेतो कोइला भनेर चिनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 5, खानी खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? खानी खोला जलविद्युत आयोजना option A Myagdi, option B Dolakha, option C Lamjung र अप्सन डी पर्वत। यसै गरेर खानी खोला जलविद्युत आयोजना चाहिँ अप्सन नम्बर बीमा रहेको दोलखा जिल्लामा पर्ने गर्दछ। त्यसै गरेर प्रश्न नम्बर 6, नेपाललाई लोड सेडिङ मुक्त देश कहिले घोषणा गरियो? नेपाललाई लोड सेडिङ मुक्त देश चाहिँ विक्रम सम्वत 2075 जेठ 21 गते, 2075 जेठ 31 गते, 2075 जेठ 1 असार 1 गते र 2075 साउन 22 गते। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बीमै रहेको छ। यसको सही उत्तर पनि विक्रम सम्वत 2075 साल वैशाखको 31 गते नेपाललाई लोड सेडिङ मुक्त देश घोषणा गरियो। त्यसै गरेर नेपाल विद्युत प्राधिकरण र लगानीकर्ताबीच लगानी गर्नुभन्दा पहिले गरिने सम्झौतालाई के भनिन्छ? नेपाल सरकार र लगानीकर्ताबीच लगानी गर्नुभन्दा पहिला गरिने सम्झौतालाई चाहिँ option A power purchase agreement, power purpose agreement, power punishment agreement, power preliminary agreement। र यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको छ पावर पर्चेज एग्रिमेन्ट।
त्यसै गरेर प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल सरकार बेलायत सरकारको सहयोगमा निर्मित पहिलो भूमिगत जलविद्युत आयोजना, पहिलो भूमिगत जमिनभन्दा तल रहेको भूमिगत जलविद्युत आयोजना कुन हो भनेको छ। अप्सन ए थामे जलविद्युत आयोजना, अप्सन बी तिनाउ जलविद्युत आयोजना, अप्सन सी कुलेखानी जलविद्युत आयोजना र अप्सन डी चमेलिया जलविद्युत आयोजना। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बीमा रहेको तिनाउ जलविद्युत आयोजना, जुन पाल्पा जिल्लामा रहेको छ। प्रश्न नम्बर 9, नेपाललाई कहिलेसम्म सबै जनतालाई विद्युत सेवा पुर्याउने दीर्घकालीन सोच रहेको छ? नेपालमा चाहिँ कहिलेसम्म चाहिँ सबै जनतामा विद्युत पुर्याउने दीर्घकालीन सोच रहेको छ भनेको छ। Option number A 2025, option number B सन् 2030, अप्सन नम्बर सी सन् 2027 र अप्सन नम्बर डी सन् 2024। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सन् 2027 सम्म नेपालका सबै जनतालाई विद्युत सेवा पुर्याउने दीर्घकालीन सोच रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 10, विद्युत सुरक्षा दिवस कहिले मनाइन्छ? विद्युत सुरक्षा दिवस अप्सन ए चैत 26, अप्सन बी चैत 27, अप्सन सी चैत 28 र अप्सन डी चैत 29। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर एमा रहेको चैत 26 गते। प्रश्न नम्बर 11, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? अप्सन नम्बर ए जेठ 8, अप्सन नम्बर बी असोज 9, अप्सन नम्बर सी मङ्सिर 9 र अप्सन नम्बर डी जेठ 9। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डीमा रहेको ज्येष्ठ 9 गते चाहिँ नेपालमा ऊर्जा दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 12, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? Option A fathometer, option B parheliometer, option C pyrometer र अप्सन डी प्रकाश वर्ष। र यसको सही उत्तर रहेको छ सूर्यको विकिरण नाप्ने यन्त्रलाई अप्सन बीमा रहेको छ पाराहेलियोमिटर भनेर भनिन्छ। आर्थिक सर्वेक्षण प्रश्न नम्बर 13 को आर्थिक सर्वेक्षण 2079 ओसी अनुसार कुल गृहस्थ उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेको छ। यसको चाहिँ अप्सन ए 12.9%, अप्सन बी 24.6%, अप्सन सी 62.4% र अप्सन डी 24.12%। त्यसै गरेर प्रश्न नम्बर 13 को सही उत्तर रहेको छ अप्सन नम्बर बीमा रहेको 24.6%। प्रश्न नम्बर 14, तलका मध्ये कम वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? कम वडा भएको महानगरपालिका चाहिँ ए भरतपुर महानगरपालिका, बी विराटनगर महानगरपालिका, अप्सन सी ललितपुर महानगरपालिका र अप्सन डी काठमाडौँ महानगरपालिका। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बीमा रहेको विराटनगर महानगरपालिका। प्रश्न नम्बर 15, पूर्व पश्चिम मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? पूर्व पश्चिम मध्य पहाडी लोकमार्गको लम्बाइ चाहिँ कति रहेको छ भनेर अहिले अप्सन भनेको छ। अप्सन ए 1879, अप्सन बी 1475, अप्सन सी 1676 र अप्सन डी 1776 किमी भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन एमा रहेको छ, जो चाहिँ 1879 किलोमिटर पूर्व पश्चिम मध्य पहाडी लोकमार्गको लम्बाइ रहेको छ। प्रश्न नम्बर 16, कुशबडिया जातिको मूल थलो तलको मध्ये कुन जिल्लामा हो? कुशबडिया जातिको मुख्य थलो option A Banke Bardiya, option B Kavre र सिन्धुली, अप्सन सी मकवानपुर र चितवन र अप्सन डी बाँके र मकवानपुर। र यसको पनि सही उत्तर रहेको छ अप्सन नम्बर एमा रहेको बाँके र बर्दिया कुशबडिया जातिको मुख्य थलो रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 17, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार कतिवटा भाषा थपिएका छन्? 78 सालको जनगणना अनुसार कति भाषा भनेको छैन, कति भाषा थपिएका छन् भनेको छ। यो चाहिँ अप्सन नम्बर ए 13वटा, अप्सन नम्बर बी 8वटा, अप्सन नम्बर सी 10वटा र अप्सन नम्बर डी 11वटा। र यसको सही उत्तर रहेको छ यसको पनि अप्सन नम्बर एमै रहेको 13वटा जिल्ला भाषा चाहिँ 2078 सालको जनगणना अनुसार थपिएका छन्। त्यसै गरेर अप्सन नम्बर 18, प्रश्न नम्बर 18, 1200 मिटरदेखि 2100 मिटरको उचाइमा र कस्तो प्रकारको वन जङ्गल पाइन्छ? अप्सन ए समशीतोष्ण पतझर वन जङ्गल, त्यसै गरेर अर्को बी समशीतोष्ण सदाबहार कोणदारी वन, समशीतोष्ण सदाबहार वन र उष्ण प्रदेशीय सदाबहार वन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर एमै रहेको छ समशीतोष्ण पतझर वन। त्यसै गरेर प्रश्न नम्बर 19, सार्क सहयोगका क्षेत्रमा तलको मध्ये कुन पर्दैन? सार्क सहयोगको क्षेत्रमा अप्सन नम्बर ए कृषि, अप्सन नम्बर बी वातावरण, अप्सन नम्बर सी यातायात र अप्सन नम्बर डी विज्ञान तथा प्रविधि भनेको छ। यसको चाहिँ सही उत्तर अप्सन नम्बर सीमा रहेको छ, जुन यातायात भनेको छ त्यो चाहिँ सार्कको सहयोगको क्षेत्रमा पर्ने गर्दैन।
यसै गरेर प्रश्न नम्बर 20, सङ्घ प्रदेश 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 बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित हुने अन्तर प्रदेश परिषदमा तलको मध्ये को हुँदैन भनेको छ। अन्तर प्रदेश परिषदमा चाहिँ अप्सन ए प्रधानमन्त्री, अप्सन बी प्रधान न्यायाधीश, अप्सन सी मुख्यमन्त्री र अप्सन डी अर्थमन्त्री। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बीमा रहेको प्रधान न्यायाधीश चाहिँ प्रदेश प्रदेश र सङ्घ र प्रदेशबीच उत्पन्न विवादको समाधान गर्न अन्तर प्रदेश परिषदमा चाहिँ सदस्य रहँदैन भनेको छ। त्यसै गरेर प्रश्न नम्बर 21, आसियनको संस्थापक राष्ट्र तलको मध्ये कुन हो? आसियनको संस्थापक राष्ट्र तलको मध्ये चाहिँ कुन हो भनेको छ। संस्थापक राष्ट्र TIMSP भनेर सम्झिन सकिन्छ। इन्डोनेसिया, भियतनाम, थाइल्यान्ड र फिलिपिन्स भनेको छ। यसमा चाहिँ यसको अप्सन नम्बर बीमा रहेको छ भियतनाम भनिसकेपछि भीबाट सुरु भयो, TIMSP भनिसकेँ मैले संस्थापक राष्ट्र, यसमा चाहिँ भी नआएको कारणले भियतनाम रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 22, भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले भएको थियो? भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन चाहिँ 79 वैशाख 1 गते, 79 जेठ 1 गते, 79 वैशाख 2 गते र 79 जेठ 2 गते। उद्घाटन चाहिँ अप्सन नम्बर डीमा रहेको विक्रम सम्वत 2079 साल जेठको 2 गते सम्पन्न भएको थियो। त्यसै गरेर प्रश्न नम्बर हामी 23 मा जान्छौँ। चालु 15 योजनाको अन्त्यमा मानव विकास सूचाङ्क कति पुर्याउन लक्ष्य राखिएको छ भनेको छ। चालु 15 योजनाको अन्त्यमा मानव विकास सूचाङ्क 0.624, अप्सन नम्बर बी 0.55, 0.56 र 0.57। र सही उत्तर रहेको छ अप्सन नम्बर एमा रहेको 0.624 पुर्याउने लक्ष्य लिएको छ। चालु 15 योजनाको अन्त्यसम्म भने चाहिँ ओसी 81 को सम्म चाहिँ 624 पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरेर प्रश्न नम्बर 24, दिगो विकासका लक्ष्य SDGP हरूको अनुमोदन संयुक्त राष्ट्रसङ्घले कहिले गरेको थियो? 2015 को सेप्टेम्बर, 2015 को अक्टोबर, 2015 को नोभेम्बर र 2015 को फेब्रुअरी भनेको छ। यसको सही उत्तर पनि 2015 को सेप्टेम्बरमै रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 25, कतारका अमिर राजा तमिम बिन हमाद अल थानी नेपालको 2 दिने भ्रमणको सन्दर्भमा कहिले नेपाल आएका, काठमाडौँ आएका थिए भनेको छ। अप्सन नम्बर ए 81 वैशाख 11, अप्सन नम्बर बी 81 वैशाख 12, अप्सन नम्बर सी 81 वैशाख 10 र अप्सन नम्बर डी 81 वैशाख 13। र यसको पनि सही उत्तर रहेको छ अप्सन नम्बर ए कै रहेको छ 81 वैशाख 11 गते। त्यसै गरेर प्रश्न नम्बर 26, नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको आयोजना मुख्य सुरुङ कहिले छिचोलियो? मुख्य सुरुङ चाहिँ कहिले छिचोलियो भनेको छ। यसको पनि अप्सन नम्बर ए वैशाख 1 गते, 81 वैशाख 1, 81 वैशाख 3, 81 वैशाख 2 र 81 वैशाख 4 रहेको छ। यसको सही उत्तर रहेको छ प्रश्न नम्बर सरी अप्सन नम्बर डीमा रहेको, सरी बीमा रहेको 81 वैशाख 3 गते नागढुङ्गा सिस्ने खोलाको सुरुङ मार्ग छिचोलियो। प्रश्न नम्बर 27, नेपालमा सर्वप्रथम सौर्य ऊर्जाको सुरुवात कहाँबाट भयो? सौर्य ऊर्जाको सुरुवात चाहिँ option A Tanahun, B Nuwakot, C Solukhumbu र डी दोलखा। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बीमा रहेको नुवाकोट। त्यसै गरेर भ्रष्टाचार निवारण 28, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 25 लाख भन्दा बढी 50 लाख रुपियाँसम्म रिश्वत लिने कर्मचारी राष्ट्रिय कर्मचारीले कति अवधि कोही सजाय तोकिएको छ भनेको छ। 2 वर्षदेखि 4 वर्षसम्म, 4 वर्षदेखि 6 वर्षसम्म, 6 वर्षदेखि 8 वर्षसम्म, 8 वर्षदेखि 19 वर्षसम्म। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बीमा रहेको 4 वर्षदेखि 6 वर्षसम्म 25 लाखदेखि 50 लाखसम्म रिश्वत लिनेलाई चाहिँ 4 वर्षदेखि 6 वर्षसम्म जरिमाना तोकिएको छ। त्यसै गरेर प्रश्न नम्बर 29, भ्रष्टाचार सूचाङ्कमा 2024मा भनेको यसलाई चाहिँ यहाँनिर हल्का मिस्टेक भएछ। 2024मा चाहिँ नेपालको स्थान कति रहेको छ भनेको छ। ए 89 स्थान, बी 95 स्थान, सी 108 स्थान र डी 110 स्थान। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर सी 108 स्थान। त्यसै गरेर एन्जेल झरना कुन देशमा पर्दछ? Option A Brazil, option B Venezuela, option D Mexico र अप्सन डी सी मेक्सिको र डी क्यानाडा। र यसको सही उत्तर रहेको छ अप्सन बी भेनेजुएला। त्यसै गरेर नेपाल विद्युत प्राधिकरणबाट सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। Option A 5, option be 6, option C 7 र अप्सन डी 8। यसको सही उत्तर हो अप्सन नम्बर डी 8 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 32, विद्युत वितरण विनियमावली 2078 बमोजिम विद्युत मिटर जडान गर्दा सामान्यतया कति मिटरको उचाइमा जडान गर्ने व्यवस्था रहेको छ भनेको छ। Option A 1 metre 40 centimetre, option B 1 metre 50 centimetre, option C 1 metre 55 centimetre र अप्सन डी 1 मिटर 60 सेन्टिमिटर। र यसको सही उत्तर छ अप्सन नम्बर सीमा रहेको 1 मिटर 55 सेन्टिमिटरको उचाइमा विद्युत मिटर जडान गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 अनुसार आफूले पाएका घर बिदा बढीमा कति दिन सञ्चित राख्न पाउने व्यवस्था रहेको छ भनेको छ। यसको चाहिँ अप्सन ए 60 दिन, अप्सन बी 120 दिन, अप्सन सी 150 दिन र अप्सन डी 180 दिन। र यसको सही उत्तर रहेको छ अप्सन डी 180 दिन। त्यसै गरी अर्को प्रश्न नम्बर 34, नेपालको पहिलो अन्तर्प्रदेशीय विद्युत प्रसारण लाइन कुन हो भनेको छ। ए बुटोल गोरखपुर, इन्डुवा पूर्णिया, रक्सोल परवानीपुर र ढल्केबर मुजफ्फरपुर भएको छ। यसको चाहिँ अप्सन नम्बर डी कै रहेको छ, ढल्केबर मुजफ्फरपुर रहेको छ नेपालको अन्तर्प्रदेशीय विद्युत प्रसारण लाइन। 35, यो चाहिँ आइक्यू रहेको छ, गणितसँग सम्बन्धित रहेको छ। 50को 10% र 10को 50% जोड्दा कति हुन्छ? 50को 10% र 10को 50% जोड्दा कति हुन्छ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर एमा रहेको छ, 10 नै हुने गर्छ। 50को 10%मा चाहिँ 10को 50% जोड्दा चाहिँ 10 नै हुने गर्छ भनेको छ। यो चाहिँ हिसाब गरेर 50को 10% भनिसकेपछि यो चाहिँ 5 भयो र 5को 50%, 10को 50% भनेको 5 जोड्दा यो चाहिँ 10 हुने गर्छ। त्यसै गरेर प्रश्न नम्बर 36 अथवा अन्तिम प्रश्न हुनसक्छ। तलका मध्ये साधारण ब्याज निकाल्ने सूत्र कुन हो भनेको छ। साधारण ब्याज निकाल्ने सूत्र चाहिँ PTA upon 100, PTI upon 100, PTR upon 100 र पिटिए अपन 100 रहेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर सीको पिटिआर अपन 100। ल त साथीहरू, आजका लागि यो भिडियो चाहिँ यति नै र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला र हजुरहरूको कमेन्ट मार्फत हामीलाई चाहिँ अर्को भिडियो बनाउने प्रोत्साहन मिल्नेछ भन्दै यो भिडियोलाई चाहिँ हेरिसकेपछि एउटा कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा छिटै भेट्ने बाचा गर्दै यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।